सर, यहाँबाट नाम्नु ल।
हँ?
यहाँबाट नाम्नु
ल, यहाँ हान्ने, यहाँ हान्ने होइन, हानेपछि त यहाँ आइहाल्छ त अहिले।
कृपया त्यो यतिखेर हामीलाई जो जहाँबाट हेर्नुहुन्छ कृपया सेयर गरेर साथ दिनु होला। यतिखेर संसद भवन अगाडि बानेश्वरमा दोहोरो झडप भइरहेछ। प्रहरी र एमसिसी आन्दोलनकारी बिच दोहोरो झडप भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
पुलिस भएर कुट्न पाइँदैन। अगाडि, अगाडि, अगाडि। पुलिसहरूले कुट्न पाइँदैन।
पानी हान्छ भने
हान्यो भने हान्ला, चोर लाग्यो भने। यति नै। यस्तो गऱ्यो भने।
त्यहाँ जानु।
खै यता आउनु।
ढुङ्गामुढा कसैले पनि नगरिदिनु होला, कसैले पनि ढुङ्गामुढा नगरिदिनु होला, कसैले पनि ढुङ्गामुढा नगरिदिनु होला। साथीहरू, पछाडि छरिएर रहेका हरेक साथीहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रहरीले लाठी भाँचिने गरी प्रयोग गरेको छ, प्रकाण्डमाथि पनि बल प्रयोग गरेको छ। कार्यकर्ताले जोगाएका छन्। निकै ठुलो ढुङ्गा प्रहरीतर्फ हानेको हामी देखिन सक्छौँ। यहाँ एकदमै आक्रामक अवस्था छ। ध्यानमा भएका मानिसहरू हेमराज थापाको पनि टाउकोमा प्रहार गरिएको छ, गाडीको सिसा फुटाइएको छ। प्रहरीले अन्धाधुन्दा बल प्रयोग गरेको दृश्य हामी देख्न सक्छौँ। दर्शकवृन्द, प्रहरीले निकै समय धैर्यताका साथ आफूले ढुङ्गामुढा खाएर भए पनि आन्दोलनकारीलाई जोगाएको थियो, सेभ गरेको थियो। र अहिले पछिल्लो समय भने प्रहरी
क्यामेरा खिच, क्यामेरा खिच।
प्रहरीले प्रदर्शनकारीहरू अगाडि बढेका छन्।
कस्तो औँलै सुन्ने भाइ, कस्तो हान्दै होला।
तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले गाडी पनि तोडफोड गरिरहेको छ। हेमराज थापालाई हानेर घाइते बनाएको छ, प्रहरीले गाडीसहित तोडफोड गरिरहेको छ।
भाइहरू सबैले त गएको गयो, म के लाउने, बर्बाद होइन तर कुरो नै
तपाईँहरू देख्न सक्नुहुन्छ।
कस्तो होइन, औँलामै कस्तो सुन्ने भने यहाँ हान्यो, यहाँबाट पऱ्यो, ठ्याक्कै यहाँ पऱ्यो, हातमा पनि पऱ्यो।
भएन। हानु कता गयो? चिल्ली बिल्ली भयो त। गाडी फुटाइदियो क्या आएर, गाडी अगाडि फुटाएन, त्यहाँदेखि पिटाइ हान्यो नि।
गाडी पनि फुटायो है।
निर्मल तरिकाले तपाईँहरूले देखिराख्नु भएको छ।
कस्तो औँलै सुन्यो मेरो, के गर्ने होला?
जुन तरिकाले एट्याक र आक्रमण गरिएको छ यो साह्रै निन्दनीय छ साथीहरू, तपाईँहरूले हेर्नुपर्छ।
त्यो गाडीमै हानेर औँलै सुनाइदियो होइन त।
के भन्न चाहनुहुन्छ त?
हस्पिटल हरेक युवाहरूले राष्ट्रियता र स्वतन्त्रताको पक्षमा आवाज उठाउनुपर्छ। यो देशको स्वाधीनता बचाउनका लागि तपाईँहरूको क्यामेराले कैद गरेको होला कसरी कसरी निर्ममतापूर्वक तरिकाले राज्यले अतिक्रमण र आक्रमण गरेको छ भन्ने कुरा यो खेदजनक छ।
हेमराजी, एकदम निर्ममतापूर्वक तपाईँमाथि हमला भएको देखियो होइन?
नेपालको हरेक नागरिकहरूले यो कुरा हेर्न र बुझ्न आवश्यक छ।
तपाईँको शरीरमा कहाँ कहाँ चोटपटक लागेको छ देखाइदिनु न।
मेरो यहाँ चोट लागेको छ, अब मेरो त्यो कहाँ गयो घडी, कहाँ घडी नै फुट्ने गरी हानिसकेपछि कसरी पिट्यो होला र टाउकोमा पनि प्रहार गरियो र हाम्रो साथीहरूले अहिले हामीलाई चाहिँ अलिकता सजिलो गर्नुभएको छ।
हजुर
तपाईँले देखिसक्नुभयो यो देशको राष्ट्रियता बचाउनका लागि, यो देशको स्वाधीनता बचाउनका लागि, यो देशको स्वतन्त्रता बचाउँदै गर्दा कसरी मान्छेहरूमाथि आक्रमण हुन्छ, युवाहरूमाथि आक्रमण हुन्छ भन्ने कुरा यहीँबाट तपाईँ हामी देख्न सक्छौँ।
हजुर,
यो निन्दनीय कुरा हो। भृकुटी मण्डपमा काङ्ग्रेसले आफ्नो चाहिँ सरकार रहेको पार्टी, गृहमन्त्री रहेको पार्टीले अधिवेशन गर्दै गर्दा जुन लोकतन्त्रको पक्षमा लडेको पार्टी, स्वतन्त्रताको पक्षमा लडेको पार्टी, स्वाधीनताको पक्षमा लडेको पार्टी जुन छ त्यसले गरेको जुन एट्याक र आक्रमण छ होइन, त्यो सरकारले दिएको निर्देशन जुन छ यो खेदजनक छ। यो नस्लीय चिन्तन छ। नेपाल र नेपालीको पैसा खाएर नेपाल र नेपाली जनताले यिनीहरूलाई पालेका छन्, तर यिनीहरूले निर्ममतापूर्वक एउटा सिमानामा लिपुलेख लिम्पियाधुरा कालापानीमा गएर यिनीहरू लड्न सक्दैनन्। तर राष्ट्रियता बचाउँ भन्ने आन्दोलनमा चाहिँ जनताले तिरेको करबाट प्रयोग गरिएका बुट र लाठीले जुन तरिकाले युवालाई निर्ममतापूर्वक प्रहार गरिएको छ, आक्रमण गरिएको छ, त्यो खेदजनक छ। यसको चाहिँ हिसाब किताब नेपालको युवा र नेपाली जनताहरूले लिनेछन्।
तपाईँको अन्त कहाँ टाउकोमा पनि पटक पटक आक्रमण गरेको हामीले देखेका थियौँ।
टाउकोमा एउटा लाग्यो, दुई तिन साँड यहाँ लाग्यो, यहाँ लाग्यो, त्यसपछि खुट्टामा लागिरहेछ।
हाम्रो गाडी पनि त्यो सिसा फुटाइदिएछ।
गाडी हो फुटेको
गाडीको अगाडि सिसा हेर्नु तपाईँ, त्यो प्रहरीले तोडेको, हामीले तपाईँ त्यो खिचिदिनु होला। त्यो अगाडि एउटा चाहिँ गाडीमाथि पनि उनीहरू रक्षक हुन् कि भक्षक हुन् भन्ने कुरा यहीँबाट तपाईँ हामी देख्न सक्छौँ कि।
हामीले खिचेका छौँ। अहिले यहाँ चाहिँ कतिजना हुनुहुन्छ घाइतेहरू?
यहाँ अंशु छन्, अब दिपेन्द्र भाइको कपालमा लाग्छ, अनि सबैभन्दा अगाडि चाहिँ त्यहाँ हुनाले चाहिँ यहाँ र यहाँ लागेको हो।
एउटा मेरो यहाँ लाग्यो, अरू
अनि यो निषेधित क्षेत्र तोड्ने कार्यक्रम तपाईँहरूको थियो कि थिएन?
होइन, सबैको यो त तपाईँको चाहिँ हामीले संसद भवन घेराउनै राखेको हो। हामीले के भनेका छौँ भने त्यो जनताको संसद भवन हो, त्यो जनताको तपाईँको चाहिने जनताले तिरेको करबाट चल्छ, जनताका प्रतिनिधिहरू त्यहाँ बस्छन् र जनताका प्रतिनिधिहरू तपाईँको चाहिने बस्ने थलोमा चाहिँ जुन तरिकाले एट्याक गरिन्छ त्यो रङ र मिस्टेक छ क्या, त्यो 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 निन्दनीय छ, त्यो खेदजनक छ।
अब के हुन्छ, प्रहरी दमन भइसकेपछि यो कार्यक्रम निरन्तर अगाडि बढ्छ कि आजलाई स्थगित हुन्छ?
यो त आजदेखि अब निरन्तर यो एमसिसी खारेज नहुँदासम्म चलि नै रहेको छ कि यो चाहिँ।
आजको लागि चाहिँ के हुन्छ?
प्रहरीले किन नबुझेको यस्ता?
अब हामी छलफल गर्छौँ अगाडि चाहिँ।
यो कार्यक्रम निरन्तर अगाडि बढ्छ। जबरजस्ती चाहिँ एमसिसी लाद्न खोजिरहेका छन्।
प्रहरीले किन यस्ता कुराहरू नबुझेको?
हाम्रै पैसाले किनेका यो बुट र तपाईँको यो लट्ठीहरूले चाहिँ हामीलाई नै प्रहार गरेर कतिपय युवाहरू घाइते अवस्थामा छन् यो बेलामा, र हामी अझै पनि घेरा तोड्ने प्रयासमा छौँ। संविधान सभा भवन चाहिँ हामी जसरी पनि घेराउ गर्छौँ। यो पहिलो आन्दोलन हो, यो ल लास्ट आन्दोलन भनेको निर्णायक आन्दोलन बन्नेछ।
तपाईँहरू रोकिनुहुन्न, अगाडि बढ्नुहोस् अझै।
अगाडि बढ्छौँ हामी, कहीँ कतै रोकिने मान्छे नै होइन। हामी युवा शक्ति हो, युवा शक्ति जहिले पनि अगाडि बढ्छ।
हामी अगाडि बढ्नुपर्ने हो कि सबैको कस्तो होला है? बिआइसिसीको अगाडि पुग्नुपर्ने
आज पनि त सानो केही हुने हुन्छ, सिधै आदेश आइहाल्छ क्या चारजना पनि।
होइन, जसलाई पनि हानिदिने पुलिसहरू पनि के खालको होला है?
तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले बल प्रयोग गरेर हेमराज थापाको टिम घाइते छ भनेपछि आन्दोलनमा आएको गाडी पनि तपाईँहरू देख्न सक्नुहुन्छ। अतिक्रममा ल्याएको गाडी पनि टुक्रा टुक्रा पारेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। जहाँबाट हेर्दै हुनुहुन्छ कृपया भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। हामी निरन्तर तपाईँहरूलाई फलोअप रिपोर्टहरू देखाइरहनेछौँ, के के हुन्छ सबै कुरा तपाईँहरूमा अपडेट गराइरहनेछु। हेरेर साथ दिनु होला। यो गाडी पनि प्रहरीले लट्ठी प्रयोग गरेर लट्ठीले हानेर टुक्र्याएको छ। हेमराज थापालाई चाहिँ लट्ठी प्रहार गरेको थियो प्रहरीहरूले। तपाईँहरू देख्न सक्नुहुन्छ लट्ठी प्रयोग गरेर घाइते बनाएको हेमराज थापाको टिमलाई।
भयो।
देख्न सक्नुहुन्छ विप्लव खड्का, यतिखेर विप्लव खड्का बेहोस, प्रहरीले कुटपिट गरेर विप्लव खड्का बेहोस भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ विप्लव खड्कालाई प्रहरीले कुटपिट गरेर बेहोस हुनुभएको छ। सायद हस्पिटल लिने तयारीमा हुनुहुन्छ होला सायद।
एकछिन निकाल्नको लागि, लिएर जानको लागि एकछिन खोलिदिनु त।
सर उताबाट गइदिनु है। प्रहरीले बल प्रयोग गरेर घाइते हुनुभएको छ।
हजुर, नारा जुलुस हामी लगाइरहेको थियौँ, त्यहाँनिर आएर उनीहरूले प्रहार गरे। त्यो गाडीका सिसाहरू सबै फुटाइसक्यो क्या। एमसिसी खारेजीका लागि हामी आन्दोलन गरिरहेको पल्लो पल्लो चोकमा बाल्दा नि हुन्छ। अब के भन्नु तपाईँहरूलाई, हामी के भनौँ होइन, तपाईँहरूले देखिसक्नुभयो निर्ममतापूर्वक तपाईँलाई हामीले हानेर ढाले पनि उनीहरूले त्यो जुन गरेको छ त्यो सरासर गलत छ, त्यो रङ छ। यो चाहिँ निरङ्कुशताको पराकाष्ठ हो, चरम पराकाष्ठ हो होइन। यो त पल्लो आर्कको साथीहरूलाई पनि गिरफ्तार गरियो, उताबाट आउनेहरूलाई पनि होइन, अनि त्यताबाट आउनेहरूलाई पनि गिरफ्तार गरिएको छ। अब यताबाट आउनेहरूलाई त हाम्रा विप्लव भाइहरू त्यहाँ घाइते भएको तपाईँहरूले देखिसक्नुभयो होइन, देखिसक्नुभयो नि तपाईँहरूले। तर हाम्रो उहाँहरूलाई हिजो पनि हामीले विनम्रतापूर्वक के आग्रह गरिरहेका थियौँ भने तपाईँहरू कम्तीमा प्रहार चाहिँ नगर्नुहोस् नेपाल र नेपालीका लागि होइन, तपाईँहरूले त्यो तरिकाले आक्रमण एट्याक चाहिँ कम्तीमा नगरिदिनुहोस् भनेर चाहिँ हामीले भनिरहेका थियौँ त्यो बेला पनि होइन। हामी शान्तिपूर्वक लडाइँ हो, हामी यो देशको स्वाधीनता बचाउन खोजिरहेका छौँ। स्वाधीनता बचाउन खोजिरहेका मान्छेलाई आक्रमण चाहिँ कसले गर्छ? र बालकृष्ण खाँड र शेरबहादुर देउबाले भिरकुटी मण्डपमा तपाईँको चाहिँ लोकतन्त्रका लागि अधिवेशन गर्दै गर्दा, लोकतन्त्रका लागि अधिवेशन गर्दै गर्दा होइन, एउटा चाहिँ बानेश्वरमा चाहिँ युवाहरू कुटिन्छन्, बानेश्वरमा चाहिँ युवाहरूमाथि आक्रमण हुन्छ। अब तपाईँ भन्नुहोस्, यो देशमा लोकतन्त्र जीवित छ? यो देशमा लोकतन्त्र बचेको छ? कहाँ छ यो देशमा लोकतन्त्र? जो बाइडनलाई खुसी बनाउनका लागि नेपालको युवाहरूलाई कुट्न मिल्छ? तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका बुटहरूले, तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका लाठीहरूले ट्याक्स तिर्ने जनतामाथि आक्रमण गर्न मिल्छ? अमेरिकालाई खुसी बनाउने बहानामा, अमेरिकालाई ह्याप्पी बनाउने चाहिँ एउटा चाहिँ आशामा चाहिँ अमेरिकालाई चाहिँ ह्याप्पी बनाएर कठपुतली बन्ने एउटा चाहिँ अभिलाषा पालेर राष्ट्रघाती एमसिसी पारित नगर, यो देश द्रोही हो, देशका विरुद्धमा छ भन्दाखेरि युवाहरूमाथि आक्रमण गर्न मिल्छ? यो खेदजनक छ। यसका विरुद्धमा नेपालको हरेक युवाले जाइ लाग्न आवश्यक छ। यसका विरुद्ध नेपालको हरेक युवाले आक्रमण गर्न आवश्यक छ।
कुन कुन युवा समूह चाहिँ आउनु भएको छ आज?
हजुर, यहाँ कति छन् हरेक नेपालको हरेक स्वाधीन युवाहरू छन्। यो एउटा अर्को आर्कमा पनि थिए साथीहरू, त्यहाँबाट गिरफ्तार गरिएको छ होइन। आक्रमण गर्न त मिल्दैन नि त, कपालमा हान्ने, हातमा हान्ने, हातमा हान्ने, खुट्टामा हान्ने, त्यो खेदजनक कुरा हो।
केमा चाहिँ हामी तपाईँलाई
हजुर, अब तपाईँ साथीहरूको लिनुहोस् त।
साथीहरू, म एउटा कुरा भन्न चाहन्छु।
यता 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 हेरेर भन्नु पर्यो।
हाम्रो तारा बरालजी आज अनसन बसेको 19 दिन भयो, 29 दिन भइसक्यो, उहाँको किन सुनवाई भएको छैन? भन्नुहोस् न, तारा बरालजीको मुद्दा कसले उठाउने?
मेरो खुट्टा चल्दैन क्या टुटेर,
हाम्रो देशको लागि
ए साथी मेरो खुट्टा टुटेछ क्या, चल्दैन, 2 महिना भयो मेरो खुट्टा टुटेछ क्या।
एउटा झन्डा ल्याउन उता समातेर
म त यताबाट छिरिहालेँ, उतातिर गएँ क्या, नत्र मलाई नै हान्थ्यो। भेट्दै भेट्दै म त गाडीबाट उतातिर
बिग्रिसक्यो, फोडिसक्यो। झन्डा दिने, त्यो झन्डा दिँदैन।
अघि मैले कसलाई झन्डा दिएको छु नि एउटा भाइलाई, तिमीलाई दिए हो झन्डा मैले अघि। त्यही राख्नु, त्यहाँ नबस्नु त अहिले फेरि आउँछ हान्नलाई। हान्दैन। ऊ भाइलाई लाग्यो, बेहोसै भएको अनि घडी पनि फुटाइदियो, गाडीको सिसा पनि फुटाइदियो। तिमीलाई टाउकोमा लाग्यो?
ए दिदी, ज्वालाजी कहाँ जानुभयो?
त्यही त यतै हुन्छ भनेर खोजिरहेँ म पनि।
होइन।
अघि लगेको छ नि
कसलाई लग्यो?
सुम सरलाई।
उसलाई टाउको घडी नै हालेर 3 मिनट बेहोस भएको।
ऊ विप्लव बिहोस।
विप्लवलाई कहाँ लिएछ?
ऊ त्यो दुईजना भाइहरूले, कलङ्कीकै भाइहरूले लिएर जानुभएको गाडी।
विप्लव हो र? हो, विप्लव भाइ।
तपाईँहरू देख्न सक्नुहुन्छ
एमसिसी चाहिँदैन,
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
तेरो तेरो पाराले,
दुःख पायो साराले,
तेरो तेरो पाराले,
दुःख पायो साराले,
देशैती दलाल देश छोड,
देश छोड, देश छोड,
देशैती दलाल देश छोड,
देश छोड, देश छोड, देश बेच्न पाइँदैन,
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, तेरो तेरो पाराले,
देश बेच्न पाइँदैन। दुःख पायो साराले, दुःख पायो साराले,
तेरो तेरो पाराले, देशैती दलाल देश छोड,
देश छोड, देश छोड।
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
घुसखोरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
घुसखोरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
देशप्रति दलाल देश छोड,
देश छोड, देश छोड,
देशप्रति दलाल देश छोड,
देश छोड, देश छोड,
देशप्रति दलाल देश छोड,
देश छोड, देश छोड।
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
संयुक्त जनआन्दोलन जारी छ,
जारी छ, जारी छ,
संयुक्त आन्दोलन जारी छ,
जारी छ, जारी छ।
तेरो तिम्रो पाराले,
दुःख पायो साराले,
तेरो तिम्रो पाराले,
तेरो तेरो साराले,
तेरो तिम्रो पाराले,
दुःख पायो साराले,
देशप्रति दलाल देश छोड,
देश छोड, देश छोड,
देशप्रति दलाल देश छोड,
देश छोड, देश छोड।
संयुक्त आन्दोलन जारी छ,
जारी छ, जारी छ,
संयुक्त आन्दोलन जारी छ,
जारी छ, जारी छ।
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
संयुक्त आन्दोलन जारी छ,
जारी छ, जारी छ।
संयुक्त आन्दोलन जारी छ,
जारी छ, जारी छ।
भ्रष्टाचारी होसियार,
होसियार, होसियार।
घुसखोरी होसियार,
होसियार, होसियार।
देश बेच्न पाउँदैन, देश बेच्न पाउँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। देशप्रति दलाल देश छोड, देशप्रति दलाल देश छोड। भ्रष्टाचारी चाहिँदैन, भ्रष्टाचारी चाहिँदैन, घुसखोरी चाहिँदैन, घुसखोरी चाहिँदैन। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। संयुक्त आन्दोलन जारी छ, संयुक्त आन्दोलन जारी छ। सानो तिनो पाराले
दुःख पायो साराले,
सानो तिनो पाराले
दुःख पायो साराले।
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। देशप्रति दलाल देश छोड, देशप्रति दलाल देश छोड। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। संयुक्त जनआन्दोलन जारी छ, संयुक्त जनआन्दोलन जारी छ। सानो तिनो पाराले, सानो तिनो पाराले
दुःख पाए साराले।
भ्रष्टाचारी चाहिँदैन, घुसखोरी चाहिँदैन।
के अरू हुन्? सर्ट।
दुःख पायो साराले, दुःख पायो साराले।
चाहिँदैन, चाहिँदैन। फेरि अर्को नुज बस्छ।
चाहिँदैन, चाहिँदैन।
चाहिँदैन, पाइँदैन। भ्रष्टाचारी नेता चाहिँदैन।
जारी छ, जारी छ। जारी छ, जारी छ। जारी छ, जारी छ।
देश बेच्न पाइँदैन।
देश छोड, देश छोड। देश छोड, देश छोड। जारी छ, जारी छ।
हाम्रो गाडी तोडफोड भएको छ, हाम्रो टाउकोमा लाठी र हो भने तिम्रो रातो वस्त्रमा भोलि तिमी अमेरिका पुग, तर यहाँ भएका नेपाली जनताहरूको भाग्य र भविष्यमा लात हान्ने अधिकार यो देशका सरकारका मसियाहरूलाई छैन पनि म भन्न चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरू, नागरिक समाजका अगुवाहरू, राष्ट्रवादी शक्तिहरू एकजुट भएर अझै पनि साँझसम्म सशक्त प्रतिकार गरौँ। हामी यो घेरा तोडेर भित्र पनि गइसकेका थियौँ। हामीलाई अलिकति
शान्तिपूर्ण आन्दोलन मुठभेडमा परिणत हुनुका पछाडि भिजिलान्तेहरूको प्रयोग भयो भनिएको छ, के हो यो चाहिँ?
यो भिजिलान्तेहरूको प्रयोग भन्ने भाषा चाहिँ अहिले नगरौँ होला। केही भिजिलान्तेहरू छन् होला, दलालहरू छन् होला, आन्दोलनभित्र घुसपैठ गरेका केही नालायक नकाबधारी तत्त्वहरू छन् होला।
हजुर।
तर जसले यो साँच्चै यो देशलाई मुटुमा राखेर हिँडेको छ, जसले यो देशलाई मेरो सबैभन्दा सर्वोच्च, मेरो प्राणभन्दा प्यारो मानेको छ, आज त्यो मान्छे पक्राउ परेर अहिले तिनकुने प्रहरी चौकीमा पुगेको छ। को को साथीहरू हुनुहुन्छ, अझै पनि प्रतिकार गरौँ। अघि हामीले घेरा तोडिसकेका थियौँ।
हजुर।
नेपाली जनताहरू कायर बन्न हुँदैन, नेपाली जनताहरू दास बन्न हुँदैन, नेपाली जनताहरू कसैको बुटमुनि शासित बन्नु हुँदैन भनेर हामीले घेरा तोड्दै गर्दा केही साथीहरू पछाडि ब्याक फर्काउनु भयो, त्यो हाम्रो लागि पनि दुर्भाग्यको कुरा हो। किन?